राम्रोसँग खाना खुवाएर छोरीलाई स्कुल पुर्याउनु है।
अनि चिया खाएर जाऊ न, चिया पाक्दैछ।
म खाँदिनँ, उतै गएर खान्छु। अहिले ढिला भयो भने गाली खानुपर्छ।
ल ल, तिमी ढुक्क भएर जाऊ, म छोरीलाई पुऱ्याइहाल्छु नि।
ल हस्।
बुहारी, ए बुहारी,
हजुर आमा।
भित्र आऊ न।
किन बोलाउनु भएको आमा?
बस। के टल्ल पऱ्यो हेर आएर खुट्टा थिच न।
के भयो आमा?
अहिले राम्रोसँग खुट्टा थिच्न आउँदैन, यति काम पनि गर्न आउँदैन, राम्रोसँग थिच।
हस्, अब राम्रोसँग थिच्छु। दिदी, मैले चिया बनाइदिएको छु, तल चिया खान आउनु।
हजुर। ए हस्, हुन्छ।
अरू काम पछि गरे पनि हुन्छ। छिटो आउनु त, तल चिया सेलाइसक्यो, म गएँ, छिटो आउनु है।
को हुनुहुन्छ होला, भित्रै आउनुहोस् न।
नमस्ते सर।
नमस्कार।
विकास त
रोशन त
होइन, यहाँ कहिलेबाट काम गर्न थालिस् त?
बाई the way यो अफिस मेरो नै हो।
ए हावा कुरा गर्छ, गाउँमा हुँदा त ढाँटे ढाँटे गर्ने मान्छे यहाँ आएर नि ढाँट्न छोडे छैनस्।
ल कस्तो विश्वास नगरेको तैँले, यो त मेरै अफिस हो नि।
होइन, तेरो र मेरो भेट नभएको त एक वर्ष जति भयो होइन?
हो।
एक वर्षमा तैँले यत्रो अफिस खोलिस्, पत्याउने कुरो गर्न।
ल यहाँ बस पहिला, त्यसपछि कुरा गरौँला नि त।
अलि सुहाएन के यो। बरु त यहाँ बस आइज।
के खोजेको हो?
ए बस न। अब हेर के त भन्दाखेरि अब यहाँ काम गर्ने मलाई हो होइन, बोला हो नि त मलाई नि बेसी। अब त गफानी हाल्छ थाहा छ मलाई। अनि अब यसो चिया लिएर आएन नि त,
यो मेरै अफिस हो अनि मलाई नै चिया लिन पठाउने?
पत्याउने कुरो गर्न फेरि अरूलाई भए त हो है भन्नु। म बच्चैदेखि गुच्चा खेर साथीलाई झुट बोल्ने त।
सानोमा पो म झुट बोल्थेँ, अब त म त आफ्नै अफिस खोलेको छु, म त जाने होइन नि त।
त्यही त यत्रो अफिस काठमाडौँमा खोल्नलाई के गुच्चा खेर खोलामा माछा मारेर सम्झेछस्?
यो मेरो मात्र अफिस होइन कि कस्तो नपत्याएको तैँले? मेरो बुढीको फोटो देखेको छैनस्? मैले बिहे पनि गरिसकेँ। ओहो, त कत्रो छ जस्तो लाग्छ हौ मलाई।
उम्रिदिएको 3 पात भनेर भन्थ्यो हो रहेछ। भनेपछि बिहे गर्न नि भ्याइस्।
म त गरिदिएको, बिहे गरेँ, अफिस खोलेँ, खै त नि चलिरहेछ।
त्यो गाउँकै केटी हो कि को?
कति छन् कति छन् त नि, गाउँको मात्रै हुन्छ र?
अब यो जिस्किने कुरा छोडिदे। साँच्ची तँ मभन्दा अगाडि यहाँ कसरी आइपुगिस्?
ल अब मेरो घरै यही, अफिसै यही, अनि म यहीँ त हुन्छु नि। मेरो सबै खाने बस्ने सबै यही त हो।
अब धेरै हावा कुरा नगर है। तँ यहाँ पहिला आएर रहेछस्, को हो साउ बोलाएर आइज। 30,000 पो दिन्छु भनेको छ स्यालेरी नि।
कस्तो नपत्याएको तैँले? मैले त बिहे गरिसकेँ नि, हामी बुढाबुढी भएर खोलेको यो अफिस।
ए नचाहिने कुरो गर्छ यो पनि।
ल यो काम गर्न आएको मान्छेले कुर्सीमा राखेर आएको यहाँ के गरे अनि?
यिनै हुन् तेरो बुढी?
होइन होइन,
ए पक्कै गर्लफ्रेन्ड होला होइन त?
गर्लफ्रेन्ड रे? को गर्लफ्रेन्ड? हाम्रो सम्बन्ध जेसुकै होस्, तपाईँले के चासो? काम गर्न आएको मान्छे आफ्नो ठाउँमा बस्नु न। मलाई मान्छे ठिक लागेन है। तपाईँ चाहिँ काम गर्न आएको मान्छेले सोधपुछ नगरी किन कुर्सीमा बस्न दिएको? उठ्नुहोस्, जानुहोस् बाहिर। ताल तालका मान्छे आउँछन् बा। खै हट्नु।
होइन, तँलाईसम्म थर्काउने यो केटी चाहिँ को हो?
म यो अफिसको मालिक नि।
के भन्छ
हो
यो भुरी?
ओए को बुढी? हान्थ्यो थप्पड।
ल ल ए अहिले
ओए तैँले यो अफिसको मालिक हात उठाउँछस्?
ल ल ल ए यो भ्याकुती जस्तो ल उचाल्दै पछाड्दै गर्छ।
भयो, छोड्दै छोड्दै जेन।
ए छोड्न।
के को छोडिदेऊ? मेरो अफिसमा आएर यो दुई कौडीको मान्छे।
ए आमा चिया।
यति धेरै चिया कस्तो लागि ल्याएकी?
एउटा मेरो लागि, एउटा हजुरको लागि, एउटा काम गर्ने दिदीको लागि हो नि।
अनि काम गर्नलाई अनि समोसा चिया दिनुपर्छ त।
बिचरा भोक मान्नु भएको होला।
अनि भोकमा नै आफ्नै माइतीहरू लिएर दिनु नि। आमामा कति धेरै चिनी हालेको, अलिक राम्रोसँग पकाउन आउँदैन? तेरो माइतीहरू ल्याएकी थिइस् चिनी आधा किलो त त्यत्तिकै भइरहेछस् त। अबदेखि त्यो काम गर्नलाई चिया सिया दिनु पर्दैन नि।
छोड्न। त्यो केटीलाई म गाला खुट्किने नि हानिदिन्छु। पोल्दा पोल्दा उम्केकी जस्तै रहेछ त्यो केटी। कहाँ कस्तो मान्छे रहेछ, छोड्न भनेको। आज कुट्दिन्छु त्यो केटीलाई म।
ल मेरो कुरा सुन अब।
के कुरा सुन्ने? तँ चाहिँ मेरो कुरा सुन। त्यो पोल्दा पोल्दै उम्केकी जस्तो केटी को हो त्यो? हँ डढे।
मेरो साली हो क्या, साली साली।
के रे साली रे? यस्तै बेहोरा देखायो भने कुटाइ चाहिँ खाली नि होइन। अनि त्यो सालीको अफिसमा तँ चाहिँ के गरिरहेको थिएँ?
अफिस चाहिँ पार्टनरसिपमा हो, घर चाहिँ ससुरालीको।
थुक्क जैटिङ रे। भनेपछि तँ पनि घर चाहिँ बसिस् होइन त? अन्त कहीँ ठाउँ पाइनस्? ससुरालीमा घर चाहिँ बसेर उपुर खुट्टी लाएर मेरै अफिस हो भन्दो रहेछ आज। थुक्क।
भयो यार, नरिसान, बरु चिया खान जाउँ हिँड।
तेरो चिया तैँ खा।
ससुरालीमा घर चाहिँ बस्नेको हातको चिया चाहिँ खाइन्न हेर।
होइन भयो त, छोड्दैन, अब जाऊँ न चिया खान।
त तेरो बाटो लाग, म मेरो बाटो गएँ।
मम्मी, हामी सोफामा बस्दा के हुन्छ?
हामी सोफामा बस्यो भने बिरामी होइन्छ नि छोरी।
साउनेहरू त बिमारी हुनुहुन्न त?
तिमी यस्तो कुरा बुझ्दिनौ नि छोरी। तिमी ठुलो मान्छे भएपछि आफै बुझ्छौ। हस्।
हस्।
मम्मीले भनेको मान्ने कि नमान्ने?
मान्ने।
मान्ने है। कति ज्ञानी छ नि मेरो छोरी। त्यो सोफाभन्दा यो भुइँ कति राम्रो छ, हेर त कति राम्रो कार्पेट ओछ्याएको छ। यहाँ बस्यो भने त यहाँ भित्र के के छ के खोप्छ के, कहिले बस्न हुँदैन। हस्। कति ज्ञानी छ मेरो छोरी।
मम्मी।
हजुर।
कस्तो भोक लाग्यो, केही मागेर ल्याउनु न।
अब घरमा गएर खाना खानुपर्छ है छोरी, यहाँ त खानेकुरा पाउँदैन।
अघि त साउनेहरूले खाइरहेका थियो त।
साहुनेहरूले पकाएको त्यो त कुकुरलाई दिनलाई पकाएको हो नि छोरी। यहाँ त कुकुरलाई मिठो मिठो खानेकुरा दिन्छन्, तर त्यो हामीले खानु हुँदैन नि। हाम्रो घरमा गएर खानुपर्छ। हस् हस्। मेरो छोरी कति ज्ञानी छ है।
दिदी।
हजुर।
लाउनु।
के हो यो?
एक जोड कपडा ल्याइदिएको छु।
अब यो किन ल्याउनु भएको त?
लाउनु न लाउनु, ल्याइदिएको छु।
हस् हुन्छ।
नानी, भोक लागेको होला, खाना खान्छौ?
खान्छु।
होइन होइन बहिनी, बिचरा उसले त जे पनि भनिहाल्छ, भर्खर घरमा खाना खाएर लिएर आएको, खाँदिनँ।
बिचरा नानीले खान मन गरिरहेको छ, खान दिनु न दिदी।
जेनी, के भयो तँलाई? रिसाकी हो? ए, अफिसमा एक्लै बस्नु पर्यो भनेर रिसाकी?
होइन, केही भएको छैन मलाई।
अनि भिनाजु खोइ त?
खोइ थाहा छैन मलाई, एउटा कालो डढेको ठुटो जस्तो मान्छे आइपुगेको थियो, त्यसकै पछि लाएर गएको होला नि।
ए, त्यो मान्छेलाई त मैले नै काम गर्न बोलाएको हो त।
त्यस्तो त्यो डढेको ठुटो जस्तो काम गर्ने मान्छे, त्यो मान्छेले मलाई गला फुट्ने गरी हान्यो।
थप्पड हान्यो रे?
त्यही पनि भिनाजुले केही बोल्नु भएन। हाम्रो भिनाजु त मुखले मात्र ठिक्क पार्नु हुँदो रहेछ नि माया गर्छु भनेर, हाम्रो त केही वास्तै छैन। त्यसको त्यत्रो आँट म हुँदाहुँदै, त्यही पनि भिनाजुले केहीसम्म भन्न सकेनन्।
त्यसको त्यत्रो आँट मेरो बहिनीलाई हान्ने? अनि भिनाजुले केही पनि भनेनन्?
अह, केही भनेनन्।
अनि भिनाजुले चाहिँ त्यसको साइड किन लिए त?
तिमीहरूले खाना खाएर आएको हो?
कहाँ आउनु बाबा, खाएकै छैन, मलाई त कस्तो भोक लागिरहेछ।
अनि तिमीले नानीलाई केही नखाइकन ल्याएको?
त्यो घरमा खाना दिन नि पर्यो नि, कस्तो रिसाउँछन्। खाना दिन्छु भन्दै थिइन् बुहारी चाहिँले, पर्दैन भनेर लिएर आएँ मैले। अनि हजुरले चाहिँ खाना बनाउनु पर्दैन यतिखेरसम्म?
म त तिमीहरूले खाएर आउने होला भनेर पो नपकाइकन बसेको त, अब पकाइहाल्छु नि।
जहाँ पनि खाना दिन्छन् त काम गर्ने ठाउँमा। कस्तो कस्तो मान्छेहरू छन्, देखि सुहाउँदैन। यसलाई किन लिएर आएको भनेर कराउँदै थिएँ। बाबासँग बस्नुभन्दा नि नटेरेको यो फेरि।
तिमीलाई त्यहाँ गाह्रो भएको छ नि, काम छोडिदेऊ न त।
काम छोडेर के खाएर बस्ने नि यहाँ? त्यसै त घर भाडा तिर्न नसकेर घरबेटीले निक्लेर जा भन्न आँटिसक्यो, अनि काम छोडेर हुन्छ? त्यति सजिलो छ र भनेको। कहिले काम खोज्नु, कहिले काम गर्नु, अनि कहिले पैसा आउनु।
मैले काम खोजिरहेको छु त, तिमी चिन्ता नगर न।
यस्तो भनेको त हजुरले धेरै भइसक्यो, खै त काम पाएको? सधैँ काम खोज्न जान्छु भनेर जानुहुन्छ, पाइँदैन त। अब आफूले गरिरहेको काम छोडेर कसरी बस्नु म घर? अब रिस गरे नि जे गरे पनि हजुरले काम नपाउन्जेल म त्यहीँ काम गर्छु।
केही न केही काम त पाइएला नि, जे काम पाउँछ अब त्यही गर्छु नि म।
तिमी आयौ? कहाँ गएको थियौ तिमी?
म एकैछिन बाहिर निस्केको थिएँ।
अनि अघि आएको मान्छे चाहिँ को हो नि?
साथी हो, मेरो साथी।
साथी रे? त्यो मान्छेलाई त मैले काम गर्न बोलाएको थिएँ।
ए, तिमीले फोन गरेर बोलाएको उसलाई पो हो? त्यो त मेरो बच्चैदेखिको साथी हो नि।
कस्तो खालको साथी हो त्यो तिम्रो? मेरो बहिनीलाई थप्पड हानेछ। अनि त्यत्रो झगडा पर्दा तिमी चुपो लाएर बस्यौ, सम्झाउन सकेनौ? त्यो मेरो साली हो भनेर भनेनौ?
खासमा यहाँ कुरै नबुझेको कारणले झगडा भएको। मैले त भन्नै आँटेको थियो नि, के गर्नु, सुन्नै चाहेनन्।
अनि त्यत्रो झगडा तिमी चाहिँ हेरेर बस्ने, छुट्याउन सकेनौ?
कस्तो कुरा गरेको मनिषा तिमीले? पहिला जेनिसाले थप्पड हानेपछि बल्ल मेरो साथीले थप्पड हानेको। मैले कति छुट्याउने कोसिस गरेँ तर धेरै गाह्रो भयो।
तिमी कति स्वार्थी रहेछौ विकास। मेरो बहिनीलाई एक्लै छोडेर तिमी त्यही साथीसँग गयौ?
अब मैले लिएर नगएको भए यहाँ झनै ठुलो झगडा पर्थ्यो, त्यसैले मैले उसलाई लिएर गएको।
कहाँ ल्याएर कपडा?
काम गर्ने ठाउँमा दिएको साउनीले।
ए राम्रै रहेछ।
अब अर्काको अर्धानो कपडा लगाएर त यो जुनी जाने भयो नि। आफूले कहिल्यै किनेर लाउने दिन नआउने भइहाल्यो। हजुरलाई नै भन्या भन्ठान्नु भयो कि क्या हो? हजुरलाई दोष दिएको छैन मैले, आफ्नै भाग्यलाई दोष दिइरहेको छु।
ज्वाइँ साहब, तपाईँको साथीले मेरो छोरीलाई थप्पड हान्दा पनि तपाईँ केही भन्नु भएन नि, के हो?
मैले छुट्याएको हो बुवा।
छुट्याएको भए त्यसरी गालै रातो हुने गरी हानेको छ त।
मेरो साथीको केही गल्ती छैन बुवा यसमा।
के भन्नु खोज्नु भएको ज्वाइँ साहब? मेरो छोरीको गल्ती देखाउनु लागेको हो?
मैले त्यसो भन्न खोजेको होइन बुवा, जेनीलाई नै सम्झाउने कोसिस गरेको तर सुन्दै सुनेनन्।
झगडा गरेर छुट्याउनु परेन तपाईँले। त्यस्तो मान्छेलाई किन बोलाउनु भएको त ज्वाइँ साहब?
मैले बोलाएको होइन बुवा,
तपाईँले नबोलाए कसरी आयो त त्यो मान्छे?
मनिषाले कामको लागि अफिसमा बोलाएको रहेछ, हाम्रो त अचानक भेट भएको हो।
तपाईँले केही खेल खेले हुनु, त्यस्तो मान्छेले काम गर्छ यहाँ? तपाईँ त हाम्रो ज्वाइँ साहब हो, अलि इज्जतको पनि ख्याल राख्ने गर्नुहोस्।
हस् बुवा, अबदेखि यस्तो गल्ती हुँदैन मबाट।
कविता दिदी
हजुर।
यहाँ आउनु न, बस्नु न,
हजुर, किन बोलाउनु भएको बहिनी?
बस्नु न।
मेरो काम धेरै छ।
दिदी, अस्ति मैले दिएको कपडा हजुरले किन नलगाउनु भएको?
लगाउँछु भन्दै थिएँ, बिर्सेछु।
बिर्सिनु भएको के अरूले दिएको के लगाउनु भनेर नलगाउनु भएको?
होइन होइन, हाम्रो आफै किनेर लगाउने औकात कहाँ छ र बहिनी? हामी त सधैँ अर्कैले दिएको लगाउने त हो नि।
हजुरले त्यति राम्रो कपडा दिनुभएको छ, म त निकै खुसी भएको छु। माया लागेर काम गर्दाखेरि लाउनै मन लागेन। अब अर्कोचोटि आउँदाखेरि लगाउँछु नि है। हामी जस्तो गरिब मान्छेलाई हजुरहरू जस्तो धनी मान्छेले यति धेरै माया गरेर दिनुभएको कपडा कसरी नलगाउन सक्थेँ र मैले?
तपाईँले आफूलाई गरिब छु नभन्नु न दिदी, तपाईँ त धेरै धनी हुनुहुन्छ नि।
धनी? कसरी हजुरले मलाई धनी देख्नुभयो र?
कोही मान्छे अथाह धनी भएर पनि गरिब हुन्छन्, तपाईँ त गरिब भएर पनि धनी हुनुहुन्छ दिदी, किन पिर मान्नुहुन्छ?
यो त सब भनाइ मात्रै हो बहिनी। मनको धनी भएर नाङ्गो शरीर ढाकिने भए, भोको पेट भरिने भए किन यसरी चिन्ता मानेर हिँड्नु पर्थ्यो र? हामी जस्तो गरिबले त दुःख गरेर खान्छु भन्दाखेरि काम पनि पाइँदो रहेनछ। त्यसैले यस्ता भनाइहरू उखान जस्तो लाग्छ मलाई। यो उखानमा मात्रै सुहाउँछ बहिनी, व्यवहारमा लागु हुँदैन। भनिन्छ सबैजनासँग भगवान हुन्छन्, भगवानले पुकार सुन्छन् अनि सहेर बस्यो भने सत्यको जित हुन्छ भनेर। खै हाम्रो लागि त भगवान पनि हुनुहुन्न कि क्या हो? हामी सधैँ भगवानप्रति आस्था राख्छौँ, भगवानले पुर्याउनुहुन्छ भन्छौँ अनि निस्वार्थ भावनाले दुःख गर्छौँ, कसैको मन दुखाउन चाहँदैनौँ। फेरि पनि हामी नै रुनु परिरहेको हुन्छ। यहाँ दुनियाँलाई रुवाउने, दुई नम्बरे काम गर्ने, अरूको तमासा हेर्ने, अरूलाई दुःख दिने मान्छे सधैँ हाँसिरहेको हुन्छन्। खै उनीहरूलाई केही हुँदैन। त्यसैले भगवान पनि हुनुहुन्छ जस्तो लाग्दैन। यदि भगवान हुनुहुन्थ्यो भने हामी गरिबको पनि कुरा सुन्नुहुन्थ्यो होला नि। हामी गरिबले के नै मागेको थियौँ र? भोक लागेको बेलामा एक पेट खाना अनि यही नाङ्गो शरीर ढाक्न त मागेको थियौँ नि। खै त भोक लाग्दाखेरि एक पेट खाना पनि पाएको छैनौँ अनि यही नाङ्गो शरीर पनि राम्रोसँग ढाकिएको छैन। छोरा मान्छेलाई त केही फरक पर्थेन, हामी छोरी मान्छेलाई त इज्जत जोगाएर हिँड्न पनि साह्रै गाह्रो हुँदो रहेछ। दुनियाँको कुदृष्टि हामी माथि पर्छ। बहिनी, म त काम गर्ने मान्छे, हजुर त मालिक नै हुनुहुन्छ। हजुरसँग यत्रो गुनासो गरिराखेको छु, फेरि पनि सुनिदिनु भएको छ। हजुर कति महान हुनुहुँदो रहेछ है। सबै धनी मान्छे हजुर जस्ता हुँदैनन् नि। ल, म पनि कहाँ धनी छु र दिदी, म त तपाईँभन्दा गरिब छु। यत्रो घर भएर के गर्नु? तपाईँको र मेरो कथा केही फरक छैन।
होइन दिदी, म त तपाईँभन्दा पनि गरिब छु। यत्रो घरको बुहारी भएर के गर्नु दिदी, नोकरको जस्तो जिन्दगी जिउनु परेको छ।
भनेपछि हजुरलाई पनि यो घरमा राम्रो छैन र बहिनी?
होइन होइन दिदी, छोडिदिनु यो कुरा, जाम तल हिँड्नु।
बहिनी, मनको कुरा कसैलाई खोलेर भन्यो भने मन हलुका हुन्छ। हुन त मैले केही गर्न सक्दिनँ हजुरको कुरा सुनेर, तर पनि आफ्नै दिदी सम्झेर मनको पीडा मसँग पोख्नुहोस् न।
सुनेर कठैभरि भन्ने मात्रै त हो नि, गर्न केही सक्दिनँ।
एकैछिन मन हल्का बनाएर के गर्नु दिदी? यो कुरा सुन्यो भने मलाई घरबाटै निकालिदिन्छन्। भो छोडिदिनु यो कुरा। मैले यो कुरा भनी भनेर कसैले नभन्नु है दिदी। यो कुरा सुन्यो भने मलाई घरबाट नै निकालिदिन्छन्।
ए घरपेटी आमा पो।
तिम्रो बाबा मम्मी खै?
मम्मी काममा जानुभएको, बाबा ऊ यहाँ सुतिरहनु भएको।
भाडा तिर्न जाने छैन? हिजै महिना पुगिसक्यो। कस्तालाई कोठा दिन्छु मैले पनि, यस्तो तिर्न सक्ने मान्छे किन बस्छ? बाबालाई बोलाउ त।
बाबा, घरपेटी आमा आउनु भएको।
के हो भाइ चाल, हिजै महिना पुग्यो त, भाडा तिर्नु पर्दैन?
एक दुई दिन कुर्दिनु न आमा, एक दुई दिनमा म सबै भाडा दिन्छु नि हजुरलाई।
यो महिनाको नि हिजै महिना पुगिसक्यो, अहिलो महिनाको नि बाँकी छ, भाडा तिर्नु भएन भाइ। के हो तिम्रो चाल?
यो पालि त्यस्तो हुँदैन आमा।
अझै कति दिन पर्खिनु र? म पर्खिन सक्दिनँ, भोलि ठिक पारिदेऊ।
ठुक्क मेरो जिन्दगी, श्रीमतीलाई र छोरीलाई एकजोड राम्रो कपडा पनि किनिदिन सकिनँ। श्रीमतीको कमाइ खाएर बस्न परेछ, कस्तो मेरो जिन्दगी।
कविता, तैँले मेरो बुहारीलाई के के भनिस्?
मैले केही पनि भनेको छैन साउनी।
त मेरो घरमा काम गर्न आएकोदेखि मेरो बुहारी बिग्रिँदै बिग्रिँदै गएको छ।
कस्तो कुरा गर्नुभएको साउनी, मैले त केही पनि भनेकी छुइनँ।
त आजदेखि मेरो घरमा काम गर्न आउनु पर्दैन, मेरो बुहारी बिग्रिँदै बिग्रिँदै गएकी छ। हामीलाई काम गर्ने मान्छेको दुःख छैन यहाँ।
बिनाजु
के भयो?
कस्तो देखेको छ मलाई?
ठिकै।
ठिकै रे, झन् यत्रो टाइम वेस्ट गरेर मेकअप गरेको झन् उसकै लागि भनेर झन् राम्रै भन्नुहुन्छ होला भनेको त ठिकै रे।
मेरो लागि राम्रो भएको रे? के बोलेको तिमीले?
अनि हो त, अब दिदीलाई सोधौँ भने यस्तो फेसनको बारेमा केही थाहा छैन, ऊ आफै साडीमा झुन्डेर बस्छे, अनि अब सोध्ने हजुरलाई त हो नि, अनि त्यही भएर कति छु भनेर सोधेको नि। पहिला भन्नु न मलाई कस्तो देखिरहेछ।
अँ ठिकै देखेछ। खुरुक्कै गएर यो कपडा फेरिहाल त।
फेर अरे, पहिला राम्रोसँग हेर, मेरो मतलब हेर्नुहोस् मलाई कस्तो देखाछ। तपाईँले अझै मेरो राम्रोसँग तारिफ नगरेसम्म म जाँदै जान्न।
ह्या छोड।
भागेर कहाँ जानुहुन्छ र बिनाजु, आखिर म तपाईँलाई आफ्नो बनाएरै छोड्छु क्यारे। मन परेको मान्छे पो हो त। यो त जेनीको दाहिने हातको खेल हो।